मलाई जे पर्यो मैले भोगे, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ।
सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला,
यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
लुकाएको त शिल्पाजीले हो नि, शिल्पाजीले नै लुकाउनु भयो, अहिले आएर हाल्नु यहाँ हाल्नुभयो त उहाँलाई नै सोध्नु नि। यो उमेरभन्दा पनि कुरा लाउने मान्छेको दोष हो बढी, उमेरको दोष होइन। उमेरले कहिले केही गर्दैन, संसारमा हरेक मान्छेहरूको डिफ्रेन्सहरू हुन्छ होइन। मेरो बाउ र आमाकै 25 वर्ष डिफ्रेन्स थियो त्यो बेलाको आमा बाउहरू, अब अहिले मेरो आमा 96 वर्ष हुनुहुन्छ भन्दाखेरि त हाम्रो के डिफ्रेन्स, त्यही 25 वर्ष त हो नि।
जस शिल्पाजीहरू तपाईँ अब डिभोर्स हुँदैन, यहाँ त मिडियामा धेरै कुरा आउँछ नि त, क्लियर पारिदिनु।
होइन, मेरो तर्फबाट डिभोर्स हुँदैन।
होइन, यहाँ नबोलौँ।
दाइ, तपाईँलाई सबै कुरा सेयर गरेको थिएँ, तपाईँ नै बोलिदिनुहोस्।
हजुर होइन, मैले अलिकति त्यो कुरा मेन्सन गरिसकेको थिएँ। शिल्पाजी, अबको निर्णय के हुन्छ? तपाईँ घर फर्किनुहुन्छ या तपाईँले एउटा बोल्ड निर्णय गर्नुहुन्छ? शिल्पाजी,
अलिकति बोल्नु न, बोल्नु यहीँ बोल्नु,
के एउटा के छ आधिकारिक रूपमा तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ।
जे कुराको लागि हामी
तपाईँ सँगसँगै धेरै दर्शकले चाहिँ सहानुभूति
उहाँलाई बोल्नु।
मलाई जे पर्यो मैले भोगे, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना दियो अलिकति तपाईँले भने उहाँ अलिकति अर्कै मुडमा पनि हुन्छ। Thank you so much शिल्पाजी।
जे चिजको लागि हामीले निवेदन दिएका थियौँ, त्यो निवेदनमा पीडित
उहाँले सरी भन्नुभएको छ, अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ।
पक्षको कुरा सुनवाई भएको छ होइन। अरू फर्दर कुराको लागि पछि हामी लिगली जान्छौँ है।
भनेपछि अझै पनि शिल्पाजी अब तपाईँहरूकै र म तपाईँलाई देखाउन चाहन्छु।
आज कान्छु यता बाबा, यता आइज।
मम्मीले के भन्न चाहनुहुन्छ यस विषयमा?
माथि नबोला भाउ, आज मात्रै आइसकेको छ है।
मम्मीले के भन्न चाहनुहुन्छ?
पछि
भाइ बाटो छोडिदियो अलिकति।
ए म गइहालेँ, सम्झना बस है।
यता साइड गर्नु न है,
होइन, मैले नाम ल्याएको छुइनँ भनेपछि त्यो कुराले
जाउँ फेरि क्यामेरा उठ्छ।
Thank you so much तपाईँहरू सबैलाई।
हजुर होइन, केही भएन होइन। जुन कुरा मिडियामा हिजो आएको थियो त्यो खास मिडियामा त्यस्तो खास केही रहेन रहेछ। सामान्य घर झगडाको कुरालाई यहाँ अब विभिन्न राजनीतिले नआउनु पर्ने कुरा यहाँ आयो होइन। अब त्यही कुरामा अहिले हामी दुई पक्षमा बसेर अब फेरि झगडा नगर्ने भन्ने कुरा आयो।
अलिक ब्याक उहाँ तपाईँले त सरी पनि भन्नुभएछ होइन, तर पनि उहाँ चाहिँ मानिरहेको स्थिति मैले देखिनँ।
होइन, सरी भनेको त मैले आफ्नो श्रीमतीलाई त सरी, अब हिजो झगडा भयो होला, डिस्कस भयो होला, त्यस मेरो घरबाट। अब त्यस पछाडि अहिले अब कारक तत्त्व भन्दा पनि अब उहाँहरूले आफ्नो नन्द या बहिनीलाई प्रोटेक्सन दिएको होला हिसाबले त्यसलाई त्यसरी मान्नुपर्छ। अब उहाँ यो हाल्ने त निवेदन हाल्ने शिल्पाजीले हो, तर अब उहाँको उपजमा कसले के गर्यो भन्ने कुरा मलाई त थाहा भएन।
पब्लिकले एक किसिमको विभिन्न किसिमको टिका टिप्पणी गरिरहेछन् होइन। तपाईँ आज आधिकारिक रूपमा भनिदिनुहोस्, पब्लिकलाई कस्तो मेसेज दिन चाहनुहुन्छ, पब्लिकसँग कस्तो क्लियरिफिकेसन तपाईँ माग्नुहुन्छ?
होइन, म केही पनि, हरेक मान्छेको घरमा डिस्कस हुन्छ, हरेक कुराहरू रोटी दोहोरो पाकिन्छ होइन। अब गाडी हिँड्दा पनि एउटा गाडी पङ्चर भयो भने त्यो गाडी एक्सिडेन्ट हुन्छ होइन। हाम्रो घरमा पनि झन्डै झन्डै लगभग लगभग एक्सिडेन्ट हुने स्थिति आएको देखेको थिएँ मैले होइन। र अब यो कुरामा डिस्कस भयो, डिस्कस भइसकेपछि अब शिल्पाजीलाई मेरो कुरा चित्त बुझेन होला, उहाँले आएर हाल्नु।
के एक हिसाबले यो कन्ट्रोभर्सी आइरहँदा अर्को कन्ट्रोभर्सी पनि आयो अपुष्ट रूपमा, तपाईँको छोरा साकार ओझाजी पनि कतै हुनुहुन्छ भन्ने कुराहरू आइरहेछ। खास के हो केही?
होइन, साकारजी त यहीँ काठमाडौँमा हुन्छ नि, किन साकारजीको त केही कुरै आएको छैन, कुनै कन्ट्रोभर्सी छैन साकारजीसँगको।
तर
यो साकारजी र यो अहिले हामीलाई भएको शिल्पाजी र मेरो केसमा उहाँसँग केही सम्बन्ध छैन, उहाँलाई केही छैन। उहाँ आफ्नो आफ्नो घरमा बस्नुभएको छ, उहाँले आफ्नो व्यवहार गर्नुभएको छ होइन। उहाँ अब तपाईँहरूलाई थाहा नै छ, उहाँ त पहिला 3-4 वर्षको उमेरदेखि नै उहाँको आमालाई दिएको हो होइन, आमासँग हुनुहुन्छ। अब त्यसबारेमा त अब बढेको छोराको सबै कुरा मलाई चासो पनि छैन।
अन्तिम एउटा प्रश्न गर्न चाहन्छु छविजी, जस्तो यो 15-16 दिनको दौरानमा चाहिँ यहाँले कुनै पनि एक दिन चाहिँ शिल्पा पोखरेलजीलाई फोन गर्नु भएन अरे, तपाईँले त्यो फोन नगर्दा नि आज 24सम्म आउनु पर्यो भन्ने कुरा छ।
मैले गरिनँ, होइन, मैले गरिनँ। किन गरिनँ? मैले गरिनँ किन भन्दाखेरि उहाँ आफ्नो दाइको घरमा जानुभएको हो। म जान्छु भनेपछि उहाँले केही, उहाँलाई कुनै शान्ति चाहियो होला या केही स्वतन्त्र चाहियो होला होइन। हरेक कुराहरूले उहाँ चाहिँ अब 15 दिन 20 दिन म दाइको घरमा बस्छु भनिसकेपछि मैले त्यहाँ खोज्ने होइन कि बरु दाइले चाहिँ शिल्पा झगडा गरेर आई भनेर मलाई फोन गरेको भए हुन्थ्यो, उहाँले गर्नु भएन नि त।
तर एउटा श्रीमान भएको हिसाबमा त होइन भइगयो नि त भनेर तपाईँले फोन त गर्न सक्नुहुन्थ्यो होला नि त होइन नि।
मैले त किन गर्ने, उहाँ त दाइको होइन नै उहाँ दाइको घरमा बसिसकेपछि मैले खोजिरहनु पर्ने नि त। ढुक्क त मलाई के भयो भने उहाँ त उहाँसँगै हिँडिरहनु भएको छ, स्टार मल सम्झनाजीसँगै जानुभएको छ, हरेक ठाउँमा पार्टीहरूमा पनि सम्झनाजीसँगै जानुभएको छ भने मैले चाहिँ उहाँ सुरक्षित हुनुहुन्छ भन्ने कुरा त बुझिसकेको छु नि त। भनेपछि अब केही कुरा आयो उहाँबाट केही आउला या परिवारबाट केही कुरा आयो, किन झगडा गरेर यहाँ आई बसी भनेर खबर आउला भन्ने भन्दै एकैपल्ट यहाँबाट कुरा आएको हुनाले मात्रै हामी दुःखी भएको।
शिल्पाजीको मम्मी पनि यहीँ आउनुभएको थियो, उहाँको चाहिँ के भनाइ छ यस विषयमा? सहमति गरौँ भन्ने छ या होइन let's separate भन्ने केही छ?
केही भन्नु होइन,
केही छ त्यहाँ निक्लेन
त्यो कुरा यहाँ निक्लेन, यहाँ यो कुरा निक्लेन। यहाँ सेपरेटको कुरा त अहिले आएकै छैन होइन। यो त अहिले खालि उहाँले मलाई चाहिँ यो फिल भयो भन्ने कुराले जुन राख्नुभयो त्यो कुरा यहाँ हामीले क्लियर गऱ्यौँ। क्लियर भइसकेपछि अब हाम्रो 10 मिनटमा कुरा मिलिसक्यो, सकिसक्यो।
भनेपछि सेपरेट हुन चाहेको खण्डमा तपाईँ त्यसको लागि राजी हुनुहुन्छ?
होइन, म रेडी होइन, मैले त माया गरेर होइन, अब 70 सालदेखि कन्टिन्यू हामी फिल्म लाइनमा छौँ। लज्जा सिनेमाबाट शिल्पाजीलाई मैले सिनेमा हिरोइनको रूपमा लिएर आएको हो होइन। लज्जा हवलदार सुतली र किस्मत टूसँग हामी सँगै छौँ, हिँड्ने बस्ने खाने घुम्ने थियो। जब किस्मत पछाडि चाहिँ हामीले 2073 सालमा चाहिँ ल सँगै बस्ने भनेर हामी बिहा गरेको।
तर यस्तो लुकाउनु भएको रहेछ, अन्तिममा आएर यस्तो ब्लास्ट भयो होइन।
होइन, अब होइन, ब्लास्ट त उहाँले गर्नु, लुकाएको त उहाँले, मैले त बेला बेलामा भनिरहेको छु त, तपाईँको उहाँ इन्टरभ्यू पनि दिएँ नि, मैले त बिहा गरेको हो भनेर। लुकाएको त शिल्पाजीले हो नि, शिल्पाजीले नै लुकाउनु भयो, अहिले आएर हाल्नु यहाँ हाल्नुभयो त उहाँलाई नै सोध्नु न यो कुरा त मैले भन्नुभन्दा म त बस्नु किन, एकदम welcome छ एनी टाइम।
तपाईँको त श्रीमती हो नि त, उहाँ अब सँग बस्न सक्नुहुन्छ त?
मैले त अघि पनि भनिसकेँ, शिल्पाजीलाई जाने बेलामा पनि भने विचार गर्नुहोस्, धेरै कुराहरू बाहिरी मान्छेहरूको कुरा धेरै नसुन्नुहोस्।
तपाईँको संवाद त दुईजनाको के भन्नुभयो उहाँ?
संवाद भयो एकछिन, एक घन्टा हामी झन्डै आधा घन्टा जति सँगै बस्यौँ होइन।
तर उहाँ त रोएर निस्किँदै हुनुहुन्थ्यो होइन।
त्यो त अब लेडिजहरूले जहिले पनि रुने हेर्ने त सधैँ बढी नै हुन्छ।
पीडामा हुनुहुन्छ उहाँ,
यस
अब हामी अलि रुन सक्दैन, हामीलाई पनि त कति रुन आउँछ नि त।
विषयमा तपाईँलाई रेखा थापाजीले केही फोन गर्नुभयो यो घटना सुनिसकेपछि?
चलचित्र कर्मीको नाताले
रेखाजीले त्यस्तो बरु यो घटना यहाँ आउनुभन्दा अगाडि चाहिँ यस्तो हुनेवाला छ भनेर सुनेको छु है भनेर चाहिँ भन्नुभएको थियो मलाई।
इन्फर्मेसन दिनुभयो
फोन गरेँ भन्नुभयो हो?
फोनबाट।
फोन गर्नुभयो।
जस शिल्पाजीहरू तपाईँ अब डिभोर्स हुँदैन, यहाँ त मिडियामा धेरै कुरा आउँछ नि त, क्लियर पार्नु।
होइन, मेरो तर्फबाट डिभोर्स हुँदैन, यो क्लियर हो।
उहाँले चाहना खोज्नु भएको।
मैले उहाँलाई अहिले पनि भने, लास्टमा उहाँ डिएसपी साहबको अगाडि पनि मैले भने, तपाईँ सोच्नुहोस्, धेरै उचालेर थेचारेर नगर्नुहोस्। मिडियामा आयो के भयो त, हाम्रो बिहा भएको कुरा झन् मजाले खुलेर आयो, आएको थिएन, राम्रोसँग आयो होइन, झन् मजाले बसौँ, अब झन् मजाले रमाइलो। अब कति कुरा तपाईँले कम्प्रोमाइज गर्नुहोस्, कति कुरा मैले गर्छु होइन, मिलेर जाउँ।
यो उमेर अन्तरको दोष हो छवि सर, अलिकति एज ग्याप छ यहाँहरूको होइन।
यो उमेरभन्दा पनि कुरा लाउने मान्छेको दोष हो बढी, उमेरको दोष होइन। उमेरले कहिले केही गर्दैन, संसारमा हरेक मान्छेहरूको डिफ्रेन्सहरू हुन्छ होइन। मेरो बाउ र आमाकै 25 वर्ष डिफ्रेन्स थियो त्यो बेलाको आमा बाउहरू, अब अहिले मेरो आमा 96 वर्ष हुनुहुन्छ भन्दाखेरि त हाम्रो के डिफ्रेन्स, त्यही 25 वर्ष त हो नि।
दर्शकले एउटा बुझ्न खोजेको चाहना एउटा क्वेसन छ अझै पनि यहाँलाई रोक्न चाहेँ मैले। यहाँको जुन पहिलो श्रीमती हुनुहुन्थ्यो नि उहाँ धरानमै हुनुहुन्छ या कता के हुनुहुन्छ, के छ उहाँसँग चाहिँ तपाईँ कसरी सेपरेट हुनुभएको हो?
होइन, उहाँ होइन हुनुहुन्छ, उहाँ त उहाँसँग भएको त धेरै 49 सालतिरै हो होइन, यो त धेरै वर्ष अगाडिको कुरा भयो।
हजुर, तपाईँको बालविवाह भएको थियो,
बालविवाह पनि नभनौँ, 18-19 वर्षको मागी होइन, लभै बिहा हो।
माघी विवाह भएको थियो, कति वर्षसँगै बस्नु भएको थियो?
हामी बस्यो नि, अब दुईवटा छोरा छ मेरो उता पनि होइन, दुईवटा छोरा छ, छोराहरू पनि अहिले आफ्नो गरेर खाइरहेछन्।
हजुर,
एकजना अस्ट्रेलियामा छ छोरा, एकजना चाहिँ यहीँ हुनुहुन्छ होइन, राम्रै छ।
अल the best तपाईँको आगामी करियरको लागि।
हस्, thank you, thank you. ल, यो प्रब्लम खास केही होइन, यो प्रब्लमलाई धेरै नुन मसलाहरू, 4 आनाको मुर्गी 12 आनाको मसला भयो, यही हो।
यो प्रब्लम सल्भ होस्।
हस् ल, शुभकामना।
ल
सिग्नल छोडिदिनु एकचोटि, सिग्नल छोडिदिनु।
ल ल भयो भयो, ल ल ल भयो।
थाहा छ यो त मलाई पुरै थाहा छ। ल यता नि हेरिदिनु न।
होइन, यहाँ नबोल्नु।
दाइ तपाईँलाई सबै कुरा सेयर गरेको थिएँ, तपाईँ नै बोलिदिनु।
हजुर, होइन मैले अलिकति त्यो कुरा मेन्सन गरिसकेको थिएँ। शिल्पाजी, अबको निर्णय के हुन्छ? तपाईँ घर फर्किनुहुन्छ या तपाईँले एउटा बोल्ड निर्णय गर्नुहुन्छ? शिल्पाजी,
अलिकति बोल्नु बोल्नु यहीँ बोल्नु,
जे कुराको लागि
एउटा के छ आधिकारिक रूपमा तपाईँको दर्शकहरूले, तपाईँको शुभचिन्तकले आज तपाईँको कुरा चाहिँ बुझ्न खोजिराख्नु भएको छ। तपाईँ सँगसँगै धेरै दर्शकले चाहिँ सहानुभूति
उहाँलाई बोल्नु।
मलाई जे पर्यो मैले भोगेँ, कसैलाई दुख्दैन, मलाई मात्रै दुख्छ। यदि कसैलाई त्यही पिर परेको छ, त्यस्तै पीडा भोगिराख्नु भएको छ भने प्लिज आउन सक्नुहुन्छ। म आएँ भने तपाईँहरू पनि नडराइकन आउनुहोस् भन्न चाहन्छु म चाहिँ।
के भयो सम्झना दियो अलिकति तपाईँले भने उहाँ अलिकति अर्कै मुडमा पनि हुन्छ। Thank you so much शिल्पाजी।
जे चिजको लागि हामीले निवेदन दिएका थियौँ त्यो निवेदनमा पीडित
उहाँले सरी भन्नुभएको छ, अबदेखि गर्दिनँ भनेर भन्नुभएको छ।
पक्षको कुरा सुनवाई भएको छ होइन। अरू फर्दर कुराको लागि पछि हामी लिगली जान्छौँ है।
भनेपछि अझै पनि शिल्पाजी अब तपाईँहरूकै र यो माहौल म तपाईँहरूलाई देखाउन चाहन्छु।
यताबाट बस, यताबाट।
अच्छा कान्छु यता बाबा, यता आइज।
आन्टी बस्नु। मम्मीले के भन्न चाहनुहुन्छ यस विषयमा? मम्मीले के भन्न चाहनुहुन्छ?
भाइ बाटो छोडिदियो अलिकति। ए म गइहालेँ। सम्झना बस है।
यता साइड गर्नु न है।
होइन, मैले नाम ल्याएको छुइनँ भनेपछि त्यो कुराले
जाउँ फेरि क्यामेरा उठ्छ। ए छिटो छिटो जाउँ त्यहाँ।
Thank you so much तपाईँहरू सबैलाई।
हजुर होइन, केही भएन होइन। जुन कुरा मिडियामा हिजो आएको थियो त्यो खास मिडियामा त्यस्तो खास केही रहेन रहेछ। सामान्य घर झगडाको कुरालाई यहाँ अब विभिन्न राजनीतिले नआउनुपर्ने कुरा यहाँ आयो होइन। अब त्यही कुरामा अहिले हामी दुई पक्षमा बसेर अब फेरि झगडा नगर्ने भन्ने कुरा आयो।
अलिक ब्याक हुनु, अलिकति ब्याक। उहाँ तपाईँले त सरी पनि भन्नुभएछ होइन, तर पनि उहाँ चाहिँ मानिरहेको स्थिति मैले देखिनँ।
होइन।